लाइभ कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। म छु सज्जन कुमार सिंह र यतिखेर हामीलाई हेरिराख्नुभएका सम्पूर्ण देश विदेशका श्रोता दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो पेज लाइक तथा सेयर गरिदिनु होला र यो नेपाल खबर .com विभिन्न किसिमका कार्यक्रमहरूमा हामीले लाइभ दिने गरेका छौँ र आज मसँग एकजना यस्ता सर्जक गायक हुनुहुन्छ, नेपाली गीत सङ्गीतको शास्त्रीय विधामा डिग्रीसम्म अध्ययन गरी नेपाली गीत सङ्गीतको सबै खालका विधाहरू आधुनिक, गजल, नेपाली लोकगीत, रोइला, सालैजो लगायत सबै खालका विधाहरू चलचित्रका गीत पनि गाउनुभएको छ। झन्डै 400को हाराहारीका गीतमा आफ्नो आवाज भरिसक्नुभएका बागलुङकै माटोमा जन्मिएका एकजना बहुप्रतिभाशाली गायक थानेश्वर गौतम मसँग हुनुहुन्छ र थानेश्वर गौतमजीलाई नेपाल खबर .com यो विशेष भलाकुसारी कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, thank you सज्जनजी र सम्पूर्ण विश्वभरि छरिएर रहनुभएका मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जुन हाम्रो यो नेपाल जुन हाम्रो यो अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। स्पेसल्ली चैती दसैँ मेला बागलुङ असाध्यै यो नेपालको एउटा असाध्यै फेमस मेला हो। यही मेलामा आएको अवसरमा हाम्रो सज्जनजीसँग भेट हुने अवसर मिल्यो र तपाईँहरू समक्ष पुग्ने पनि वातावरण मिल्यो। यसको लागि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
म चाहिँ अब आज यो विशेष मेसोले चाहिँ भेट भएको छ थानेश्वर गौतमसँग र तपाईँको पनि केही त्यस्तो प्रतिक्रिया छ भने यहाँ कमेन्टमा तपाईँले लेख्नुहोला, मैले त्यो क्वेसन पनि उहाँलाई सोध्नेछु। र विशेष रूपमा अब हामी चाहिँ उहाँले अहिलेसम्म झन्डै यो लामो समयदेखि उहाँ नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा चाहिँ यात्रा गरिराख्नु भएको छ र नेपाली गीत सङ्गीतको क्षेत्र कस्तो छ, उहाँलाई चाहिँ अब कस्तो लागिरहेको छ, गीत सिकेर आफै पढेर आउनु र नपढिकन आउनु चाहिँ के कस्तो चाहिँ समस्याहरू छ भन्ने। अब विशेष रूपमा मैले उहाँकै अब अहिलेको व्यक्तिगत कुराहरू भन्दा पनि अहिले गीत सङ्गीतकै कुरामा चाहिँ म जान चाहन्छु। कसरी बितिरहेको छ अहिलेको तपाईँको यो गीत सङ्गीतको माहौल चाहिँ कस्तो छ अहिले?
एकदमै अब प्राय साङ्गीतिक कार्यक्रममा व्यस्त, कहिले प्राय विदेशमा बढी, नेपालमा पनि साङ्गीतिक कार्यक्रममा अत्याधिक चाप बढेको छ। अहिले रेकर्डिङको क्रममा छु। नयाँ गीत गजलहरू, सालैजोहरू, पञ्चेबाजाहरू, रोइलाहरू अलि मैले रेकर्ड गर्ने क्रममा छु। अलिक फरक शैलीका गीत गजलहरू। यस्तै क्रममा बिहान उठ्यो रियाज गर्छु, रियाज व्यस्त हुन्छु। प्रायः मेरो सङ्गीतमै बितेको हुन्छ।
अनि अब यो सङ्गीतको कुरा गर्दा चाहिँ अब नेपाली सङ्गीतको बजार बिस्तारै विस्तार हुँदैछ, बिस्तारै बिस्तारै अब गायक गायिकाहरू पनि बढिराख्नु भएको छ। पहिला हामीले हातको औँलामा चाहिँ गर्ने गायक गायिका हुनुहुन्थ्यो भने अहिले पछिल्लो चरणमा यो गीत सङ्गीतको क्रेज पनि बढेको छ। कस्तो लागिरहेको छ अहिलेको गीत सङ्गीतको माहौल र तपाईँले लामो समयदेखि नै सङ्घर्ष गर्नुभएको छ, 10 वर्ष पहिला र 10 वर्ष पछिको अहिलेको चाहिँ यो सङ्गीतको अहिलेको माहौल हेर्दा यसलाई चाहिँ ठ्याक्कै छोटो शब्दमा भन्दा चाहिँ के भन्नुहुन्छ?
के छ भने 10 वर्ष पहिला के थियो भने अब कम मात्र तपाईँले भने जस्तै थोरै सङ्ख्यामा गायक हुनुहुन्थ्यो। अहिले अत्याधिक अधिराज्यभरि नै गायक सङ्गीतकार भन्ने एकदमै निकै होड चलेको छ। किनभने मैले अझ किनभने पहिला अब अहिले सिक्नुपर्छ भन्ने भावना पनि धेरैमा जागेको छ, तर अव्यवस्थित पनि धेरै हुनुहुन्छ। पहिलाका धेरै सर्जकहरू धेरै मेहनती हुनुहुन्थ्यो। हामीभन्दा अगाडिका पुस्ताहरू चाहिँ असाध्यै साधना गरेर रेडियोमा भनौँ न, रेडियो नेपालमा चाहिँ उहाँहरूले कुनै पनि उहाँहरूको त्रुटिरहित गीतहरू गाउनुहुन्थ्यो। उहाँहरू साधनामा एकदम व्यस्त हुनुहुन्थ्यो। उहाँहरूले सङ्गीतलाई एकदमै उच्च सम्मानका साथ काम गर्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति त्यो चाहिँ कस्तो छ भने सिक्ने क्रम पनि एकातिर छ, तर गायक सङ्गीतकार बन्ने धेरै होडबाजी पनि चलेको छ। सङ्गीतलाई बुझ्ने धेरै हुनुहुन्छ भने नबुझेरै प्रवेश गरेको पनि धेरै हुनुहुन्छ जस्तो लाग्छ।
नाकामा फुली ए मेरी ठुली लाग्यो नि खुल्दुली, यो गीत विशेष गरेर यो सालैजो भाकाको गीत धौलागिरी अञ्चलमा आज पनि त्यति नै जति बेला तपाईँले गाउनुभयो त्यति बेलादेखि नै अहिलेसम्म पनि हरेक मान्छेहरूको यो मनमुटुमा चाहिँ बस्न सफल भएको छ। सामान्य रूपमा चाहिँ गीत सङ्गीतमा प्रेमको कुराहरू अलिक बढी नै हुन्छ, के हुन्छ यो गीतमा चाहिँ अब माया प्रेमको कुरा नै अलिक बढी आउनु चाहिँ?
यो चाहिँ किनभने यो मानवीय स्वभाव पनि हो जस्तो लाग्छ। किनभने माया प्रेम यो संसार भनेको माया मोहमा चलेको संसार हो। प्राय बढी मायाकै चर्चा हुन्छ, अब ममताकै चर्चा हुन्छ। त्यही भएर चाहिँ यो मायाकै कुरा उठेको होला। अनि यो नाकमा फुली हेमेरी ठुली चाहिँ अत्याधिक चाहिँ यो माया चाहिँ भनौँ न, उपल्ला घरे साइलाकी छोरी होइन र बाटुली।
यो इमेज पक्कै पनि एउटा गीतमा चाहिँ एउटा इमेज हुन्छ। त्यो गीतले चाहिँ गीत बन्नुभन्दा पहिला मान्छेले त्यसको कथा एउटा कथात्मक रूपमा एउटा घटनालाई चाहिँ जोडिएको हुन्छ। त्यो चाहिँ एउटा कल्पनामा चाहिँ यो कस्तो कल्पना सिर्जना भएको यो गीत आफै रचना गर्नुभयो?
एकदम तपाईँले सही कुरा उठाउनु भयो, किनभने मैले एउटा कल्पनामा लेखेको गीत हो यो।
हजुर
दसैँ अथवा हाम्रो चाडबाड आउने बेला हुन्छ नि, चाडबाड आउने बेलामा एकजना केटा विदेशबाट आएको हुन्छ, एकजना हाम्रो चाहिँ रिबनको फुर्का र अनि डोको बोकेर चाहिँ हाम्रो गाउँकी चेली टक्क डोको बोकेर चाहिँ कुनै लेकमा घाँस काट्न गइरहेकी हुन्छन्।
हजुर
अनि एक्कासी केटाले बाँसुरी बजाउँछ, मुरली बजाउँछ, अनि उसले नचिने जस्तो गर्न थाल्छ होइन। अनि केटाले सोध्छ, नाकमा फुली हेमेरी ठुली लाग्यो नि। अब किनभने केटा चाहिँ नि 7-8 वर्ष भइसकेको हुन्छ, केटी हुर्केर चाहिँ अलिक ठुली भइसकेको हुन्छ, केटा पनि जवान भइसकेको हुन्छ।
हजुर।
अनि केटाले सोध्छ, नाकमा फुली हेमेरी ठुली लाग्यो नि खुल्दुली उपल।
यहाँ चाहिँ हाम्रो यामु साहानीजीले चाहिँ यो गीत चाहिँ गाएर सुनाउनु पर्यो, थोरै टुक्का भन्नुभएको छ, यसो गुनगुनाएर पनि।
ल म सुनाउँछु। अनि केटाले सोध्छ, म नाकमा फुली हेमेरी ठुली लाग्यो नि खुल्दुली, उपल्ला घरे साइलाकी छोरी होइनौ र बाटुली। अनि केटीले अब चिन्न अलिक गाह्रो हुन्छ केटीलाई, किनभने केटी 7-8 वर्ष बिहा भइसकेको हुन्छ।
हजुर,
चिन्नु नजान्नु ढुङ्गाले हान्नु कसरी बोलायो, बिरानो ठाउँ अर्काको गाउँ हेरेर टोलायो। अनि चाहिँ त्यो भनेको छ होइन। त्यसपछि तिनीहरूको प्रेम वार्तालाप चल्दै जान्छ। यस क्रममा म यो एक तुका गाउन चाहन्छु। हे नाकमा फुली हे मेरी ठुली लाग्यो नि खुल्दुली, ए हो सालै जो लाग्यो नि खुल्दुली, उपल्ला गरे साइलाकी छोरी, उपल्ला गरे साइलाकी छोरी, ए ओ सालै जो होइन र बाटुली। हजुर
क्या गजब। अब तपाईँले चाहिँ लोकगीत पनि यसरी गाउनुहुन्छ अनि सालैजो गीत नेपालको पहिचान भनिन्छ, धौलागिरी अञ्चलको त अझै एउटा पहिचान दिने खालको सङ्गीत हो।
हजुर हजुर
त्यसै क्लासिकल गीतमा पनि उत्तिकै दमदार प्रस्तुति दिनुहुन्छ, दमदार खालको आवाज निकाल्नुहुन्छ, गजल गीत पनि गाउनुभएको छ, चलचित्रको गीत पनि गाउनुभएको छ।
हजुर।
एकजना मान्छेले यति धेरै विधामा चाहिँ सबै खालको भूमिकामा कुनै पनि खोट नदेख्ने गरी यसरी गाउन सक्नु चाहिँ कसरी सम्भव छ? यो चाहिँ
यही विशेषता मेरो चाहिँ सबैजना मेरा श्रोता दर्शक, मेरा मलाई माया गर्ने व्यक्तित्वहरूले भन्ने मेरो सबै प्रश्न उठी जहाँ गनी देश विदेशको प्रोग्राममा जान्छु, अचम्मित पर्नुहुन्छ सबैजना, किनभने एकैजना गायकले शास्त्रीय सङ्गीतलाई पनि न्याय गर्नु र एउटा गजल सालैजो पञ्चे बाजा भनौँ न हाम्रै आफ्नै भाका बोलेको छ, किनभने म्याग्दी बागलुङ हाम्रो चाहिँ धौलागिरीमा गाइने सालैजो यानी मायाका भाकाहरू चाहिँ अलिक फरक भाव बोकेको हुन्छ। त्यही भावलाई पनि नमारिकन गाउनु भन्ने कुरा यो चान्चुने विषय चाहिँ होइन। यसलाई चाहिँ एउटा भनौँ न गड गिफ्ट भन्नुपर्छ मलाई।
गड गिफ्टेड हो। तपाईँलाई चाहिँ अब यो सबै मध्ये चाहिँ अब मान्छेहरूलाई चाहिँ अब सबै कुरा मनपर्छ, तर त्यसमा पनि स्पेसल मनपर्ने चिज हुन्छ।
हजुर,
तपाईँको यो गायकी सबै खालकोमा अब्बलता छ, तर पनि अझै एकदम तपाईँलाई भित्रबाट चाहिँ गाउन र आफूलाई रोजेको चाहिँ क्षेत्र चाहिँ यही क्षेत्रभित्र चाहिँ तपाईँलाई कुन चाहिँ विधा शास्त्रीय सङ्गीतको?
स्पेसली म धौलागिरी बागलुङमा जन्मेको मान्छे। बागलुङको माटोले मलाई लोक गायकको रूपमा पठाएको थियो।
हजुर।
मलाई लोक गायक गाउँदा जति मजा आउँछ, आनन्द आउँछ, भनौँ न लोक गायनमा धेरै इनर्जी र शक्ति हाम्रो माटो बोलेको हुन्छ। मलाई लोक गायकले अर्कै किसिमको ऊर्जा दिन्छ भने मलाई शास्त्रीय सङ्गीत मैले पढेको, मैले बुझेको, जानेको विषय, मलाई सिकेको, मलाई एकदम रहरको विषय। मलाई शास्त्रीय सङ्गीत गाउनु भनेको मैले पहिले रेडियो सुन्दा हिन्दी गजल, नेपाली गीत गजलहरू सुन्दाखेरि मलाई त्यस्तो किसिमको भाव आउँथ्यो कि यस्तो टाइपको गीतहरू मैले कसरी गाउने, मैले गाउन सक्छु सक्दिनँ भन्ने मलाई चाहिँ एउटा अन्तरात्मादेखि एउटा भाव पैदा हुन्थ्यो। म खुसी पनि हुन्थेँ म त्यस्तो गीतहरू गाउँदा। मलाई शास्त्रीय सङ्गीत गजल गाउँदा उत्तिकै आनन्दित बनाउँछ, तर मेरो माटोले बोलेको लोकगीतले मलाई अझ उच्च ऊर्जा प्रदान गर्छ।
अनि यो गजलको विषयमा चाहिँ अब नेपालको उसमा चाहिँ गजल गाउनेहरू मान्छे अलिकति कमी छन्। तपाईँले पनि हतारमा गाजल लगाइन छु, बिर्सिएर सिँगारमा गाजल,
बिर्सिएर सिँगारमा गाजल लगाइनछु, हैत्तेरीका हतारमा गाजल लगाइनछु।
यो चाहिँ गीत चाहिँ चर्चित पनि बन्यो। अनि तपाईँले चाहिँ रामप्यारीमा होला है, रामप्यारी चलचित्रमा जो रेखा थापाको ब्यानर बजाएर नाच, त्यो गीत निकै चर्चित पनि बन्यो।
हजुर, छमछम्ती पाउजु बजाएर नाच।
यो गजल गीत गाउन चाहिँ कतिको अप्ठ्यारो छ? अब गजल नेपालमा गजलको विशेष रूपमा होइन, गजललाई चाहिँ पढ्ने गाउने चलन छ।
गजल यस्तो छ, गजल के छ भने गजल हाम्रो पुरानो एउटा मैले पुरानो शैलीको कुरा गर्छु।
मैले नेपाली गजलमा अलिकति चेन्ज पनि ल्याएको छु, किनभने कवाली शैलीमा, किनभने गजल भनेको मान्छे सुत्ने बेलामा आलाप, हल्का आलाप गर्यो अनि सुत्ने बेलामा सुनिने मात्रै गजल हो, एक एउटा आलाप भयो मात्रै गजल हो भन्ने एउटा ट्रेन्ड थियो।
हजुर
गजलमा एउटा नियम पनि हुन्छ, नियममा पनि लेखिन्छ र नियममा पनि गाइन्छ। अनि गजलमा शास्त्रीय सङ्गीत शैलीलाई अलिकति सेमी क्लासिकल टाइपको बढी प्रयोग भएको हुन्छ गजलमा।
हजुर,
अनि गजल गाउँदा एउटा नियममा गाइन्छ त अलग कुरा छ, तर गजलमा भनौँ न एउटा छुट्टै खालको भाव, रियालिटी, वास्तविकता पैदा भएको हुन्छ। गजलको विशेषता भनेको होइन, किन गजलले वास्तविकता बोलेको हुन्छ, तत्कालको कुरा वर्णन गरेको हुन्छ गजलले। अनि मलाई गजल गाउँदा यत्तिकै बहुत आनन्द आउँछ मलाई।
आफ्नै हाम्रो प्राजुली जीवनजी हुनुहुन्छ, उहाँले चाहिँ एउटा छोटो गजलको सानो टुक्का चाहिँ गाइदिए आभारी हुने थियौँ, सुन्न मन लागिरहेछ भन्नुभएको छ। उहाँ चाहिँ विदेशबाट हुनुहुँदो रहेछ।
हजुर, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। गाजल लगानी सुनाउँछु म हजुरलाई। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ। हजुर।
धन्यवाद। धेरै राम्रो मिठो खालको स्वर छ तपाईँको, त्यस्तै मान्छे पनि अलिकति हाँसिलो टाइपको हुनुहुन्छ। बिर्सिएर हतारमा गाजल नलाउने कुरा लगाउन बिर्से जस्तै जीवनमा अलि जीवनलाई चाहिँ अलि राम्रो बनाउन, श्रृङ्गार गर्न चाहिँ लगाउन बाँकी गाजल जस्तै अन्य चिजहरू के के छन् जीवनलाई अझै श्रृङ्गार गर्न पर्ने तपाईँलाई चाहिँ अभाव खड्किएको?
जिन्दगीमा मैले अब जिन्दगी खास जिन्दगी के हो बुझ्न सकेको छैन, किनभने सङ्गीत के हो, मैले सङ्गीतमा मास्टर डिग्री भनौँ न स्नातकोत्तर गरे पनि मैले सङ्गीत के हो अझै मैले बुझ्दैछु, रहस्यात्मक छ। जिन्दगी मैले खोज गर्दैछु, खोजीमै छ बितेको छ जिन्दगी वास्तवमा। अनि जिन्दगीलाई श्रृङ्गार्न हामीले के भन्दा आत्मज्ञान भनौँ न ज्ञानका कुराहरूले हामीलाई अगाडि बढाउँछ। त्यस्तै किनभने जिन्दगीलाई बुझ्ने हामी पहिला कोसिस गरौँ जस्तो लाग्छ मलाई। मैले आफूले पनि जिन्दगीलाई सहज बाटोमा कसरी जिन्दगी सुन्दर बनाउने, हामी हरेक कुरामा हामी खुसी खोजिरहेछौँ, खुसी हामी कतै पनि पाइरहेछैनौँ। वास्तवमा खुसी खोज्ने प्रयासमा हामी सबै दौडिरहेछौँ। हामी कोही धन पैसाले हुन्छ कि के गरेर हुन्छ कि अथवा चाहिँ कपडा लगाएर हुन्छ कि अथवा चाहिँ इन्टरटेनमेन्ट गरेर हुन्छ कि, हामी धेरै कुरामा खुसी खोजिरहेछौँ। तर मलाई लाग्छ अहिले सङ्गीतले धेरै खुसी दिन्छ र तपाईँलाई सङ्गीतले एउटा ऊर्जा प्रदान गर्छ। एउटा वास्तविक सङ्गीतहरू जसले एउटा साधनाबाट उत्पन्न भएको सङ्गीतहरू जसले हाम्रो कल्चर बोकेको छ। जुन शास्त्रीय सङ्गीतहरू पनि सुन्दा पनि तपाईँहरूले एउटा फरक शैलीका सङ्गीतहरू सुनिदिनु पर्यो, किनभने त्यसले गर्दाखेरि, किनभने एउटा देश भनेको कल्चरले, देशले के गर्छ भने एउटा कल्चर बोकेको हुन्छ। हामीले संस्कारी कुराहरू हामी सिकौँ, बढी बुझौँ, जान्ने कोसिस गरौँ, त्यस्ता कलाकारहरू हामीले प्रोत्साहन गरौँ म भन्न चाहन्छु।
अनि यो श्रृङ्गार गरेर जीवनलाई चाहिँ रङ्गाउने प्रसङ्गको कुरा भयो। अनि सन्तुष्टिको कुरा पनि हुन्छ, जीवन चाहिँ अभावमा पनि हुन्छ होइन। अब यो गीत सङ्गीतमा लागेका धेरै मान्छेहरूको जीवन एउटा खालको घटना, एउटा खालको होइन, एउटा खालको कुनै एउटा चिजले चाहिँ बढी नै प्रेस गरेपछि मान्छे गायक बन्छ, मान्छे गजलकार बन्छ होइन। यो एउटा घटनाहरू हुन्छ मान्छेलाई। तपाईँलाई चाहिँ गायक बन्नुमा चाहिँ के कुरा चाहिँ थियो त्यस्तो चाहिँ गायक बन्नुपर्ने अवस्था चाहिँ?
एकदम मलाई सानैदेखि जब मैले एसएलसी गर्ने भन्दा अगाडि पनि मैले गाउँमा गीत सङ्गीत गाउँथेँ, स्कुलमा गीत गाउँथेँ, हरेक प्रोग्रामहरूमा गीत गाउँथेँ। म त्यतिखेरै थानेश्वर गौतम एक प्रकारको भनौँ न सेलिब्रेटी जस्तै थिएँ म। अब गीत गाउँदाखेरि मैले गाउँमा साथीहरू गुरुहरू सबै हतार आउनुहुन्थ्यो, अनि त्यतिखेर मलाई ऊर्जा पैदा हुन्थ्यो। अनि त्यसपछि म एसएलसी पश्चात मैले काठमाडौँमा सङ्गीत सिक्ने, सङ्गीतमा केही गर्छु भनेर लागेँ। त्यसभित्रको सङ्घर्षको त कुरा नगरौँ, किनभने त्यसले चाहिँ धेरै पीडा बोकेको छ सङ्घर्षले होइन। काठमाडौँ बागलुङबाट एकजना, गाउँबाट एकजना ठिटो काठमाडौँ झोला बोकेर जानु अनि सङ्घर्ष गर्नु, त्यो ठाउँको त्यो महासागरमा त्यो हजारौँ लाखौँ मान्छेहरूको बिचमा सङ्घर्ष गर्नु, आज स्थानमा आउनु भनेको सामान्य चाहिँ होइन, किनभने यसभित्र धेरै पीडा र सङ्घर्ष बोकेको छ। कुनै पनि व्यक्तिको, कुनै पनि संसारमा जतिसुकै ठुला मान्छेहरू हेर्नुहोस्, सङ्घर्ष बिनाको जिन्दगी कसैको पनि राम्रो भएको छैन र के अरे सुगन्धित पनि भएको छैन, किनभने सङ्घर्षले एउटा अलग पहिचान र अलग पाटो दिँदो रहेछ। मैले त्यो भएको स्वरूप मैले आफैले वास्तविक रूपमा, किनभने मैले सङ्घर्षबाट मैले नहारेर, मैले पीडाबाट नहारेर, म दुःखबाट नहारेर आज म थानेश्वर गौतम भएको हो। तपाईँहरूले यति माया दिनुभएको छ, तपाईँहरूको थानेश्वर भएको हो। वास्तवमा सङ्घर्षमा धेरै सङ्घर्ष गरेर आएको हो म।
सङ्घर्षको इँटाहरूबाट एउटा घर बन्यो होइन, इँटा इँटा थपेर थपेर एउटा घर बन्यो, सुन्दर महल बन्यो।
हजुर हजुर हजुर।
र तपाईँको सङ्घर्षले आज थानेश्वर गौतम आम मान्छेहरूको मनमा बसेको छ, तपाईँको आवाज धेरैका कानमा गुन्जेको छ। सिन्दुर लाउने होली, माया चुरा लाउने होली, मध्यरातमा मिठा मिठा कुरा लाउने होली, सायद यो तिसो गीत होला, ए गजल है।
होइन, यो गजल हो।
सिन्दुर लाउने होली माया चुरा लाउने होली, मध्यरातमा मिठा मिठा कुरा लाउने होली।
हजुर
यो कुरा लाउने सन्दर्भमा अहिले नेपाली सङ्गीतमा चाहिँ अलिक खुरापाती गर्ने मान्छेहरू पनि छन् भित्री रूपमा चाहिँ।
हजुर,
माहौल चाहिँ कस्तो छ गायकले गायकलाई सम्मान गर्ने सन्दर्भमा, एकले अर्कालाई चाहिँ सहयोग गर्ने कुरा
त्यही मैले अघि तपाईँलाई कुरा गर्दैछु, संस्कार, हामी संस्कारविहीन हुँदै गएका छौँ। मैले चाइनाको इतिहास पढ्दाखेरि त्यहाँको राजनीति राम्रो छ कि छैन, त्यहाँका जनताहरू राम्रो छ कि छैन, त्यहाँको सबै आर्टिस्टहरू भनौँ न हरेक खालको संस्कारिक छ कि छैन भनेर बुझ्दा त्यहाँको सङ्गीत बुझिन्थ्यो अरे, त्यहाँको कलाकारलाई हेरिन्थ्यो अरे। अनि ठ्याक्कै हाम्रो देशको अहिले परिस्थिति कस्तो छ भने विषम परिस्थिति छ। देशमा कल्चर ध्वस्त हुँदैछ, बाहिरी कल्चरले हामीलाई आक्रमण गरिरहेछ। अनि हामी कल्चर जब हामीले कस्तो कल्चर हुँदैन नि, हामी नाङ्गो हुँदै जान थाल्छौँ र हामीलाई कसैले चाहिँ छिटो एट्याक गर्न सक्छ के माथि भने कल्चरमाथि एट्याक गरिदियो भने हाम्रो सम्पूर्ण सिस्टमलाई नै ध्वस्त बनाइदिन सक्छ। त्यही भएर हामी संस्कारविहीन हुँदै गएका छौँ। किनभने गीत सङ्गीत गाउने क्रममा अहिले चाहिँ अरू केही गर्न नसके गीत भए पनि निकाल्ने भन्ने चाहिँ मान्छेहरूको भ्रम एउटा चाहिँ त्यो पनि छ। त्यसले गर्दा किनभने सङ्गीतमा व्यथिति छ, प्रतिभाहीन मान्छेहरू कुरापाती हुन्छ बढी, किनभने उनीहरूको के अरे बढी दौडिने, बढी भनौँ न नाटक गर्ने बढी उनीहरूको प्रवृत्ति हुन्छ। त्यो प्रवृत्ति एकदमै हाबी भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो कुरा गर्दा वास्तविक सर्जक, वास्तविक सङ्गीतको ऊर्जाशील मान्छेहरूलाई एकदमै असर पर्छ। र हाम्रा सोझा श्रोता दर्शक हुनुहुन्छ नि, उहाँहरूको छापमा पनि सङ्गीत यस्तै रहेछ, कलाकार यस्तै रहेछ भन्ने पर्न जान्छ। तर वास्तविक सङ्गीत एकदम उच्च हुन्छ। तपाईँ
कुरा गरिरहेका छौँ हामीले। हामीसँग हुनुहुन्छ नेपालको सबै विधाका गीत गाउने भर्सटाइल भनौँ, भर्सटाइल गायक हुनुहुन्छ उहाँ। उहाँसँग चाहिँ म कुरा गरिरहेको छु। तपाईँले हामीलाई फेसबुकबाट लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, उहाँले गीतहरू गाइदिनुहोस् भनेर पनि धेरैले भन्नुभएको छ। हामीले एउटा दुईवटा गीत पनि सुन्नेछौँ र अब हामी केही समयपछि अहिले चैते दसैँ मेला बागलुङमा चैते दसैँ मेला पनि लागिरहेको छ। हामीले हिजो उहाँको प्रस्तुति पनि हेऱ्यौँ र लाइभ दिन सकेनौँ, त्यसो कारणले गर्दा आज हामी विशेष कुराकानी गरिरहेका छौँ। र अब केही अब उहाँको चाहिँ अब इन फर्दर प्लानिङ चाहिँ के छ, कस्ता कस्ता गीतहरू चाहिँ अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ सुन्न पाउनुहुन्छ,
मैले मेरो सोच चाहिँ नेपाली गजल, नेपाली सङ्गीतलाई अलिकति फरक आयाम ल्याउने मेरो पर्सनल व्यक्तिगत तर्फबाट मैले सोचेको छु। मैले मेरो चाहना एउटा थानेश्वर गौतमको एउटा फरक शैली नेपालमा सबैले चिन्नुहुन्छ। थानेश्वर गौतमको अरूभन्दा अलग धारको अलग फरक स्टाइलको छ भन्नुहुन्छ सबैजनाले। अनि गजल या होस् या सालैजो होस् या रोइला होस् या पञ्चेबाजा होस् या मैले पञ्चेबाजा भन्ने सालैजो गरेको छु। घुम्टे मुनि कौलिनी साइली, घुम्टे मुनि कौलिनी साइली, सालैजो त्यही तल दरीमा, जिन्दगीभरि प्रवासी भयो सालैजो यो कस्तो करिमा। हजुर, यो सालैजोमा मैले पञ्चेबाजालाई सालैजोमा गरेको छु। अनि मैले रोइलालाई पनि अलिकति पृथक अलिक फरक शैलीमा प्रेजेन्ट गरौँ होइन, किनकि जसले गर्दा हाम्रो सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरसम्म लान चाहिँ अलिक टेवा पुगोस् भन्ने म चाहिँ मेरो चाहना छ। मैले विदेश प्रोग्रामहरूमा गयो भने हाम्रो सङ्गीतलाई मैले उच्च सम्मानका साथ मैले चाहिँ हरेक विदेशीहरूसँग पनि मैले प्रेजेन्ट गर्छु, किनभने हाम्रो कल्चरलाई संसारभरि फैलाउनु छ, चिनाउनु छ। म एउटा इच्छा पनि छ। अब गर्दैछु मैले गजलहरू, अलिक फरक धारका गजलहरू गर्दैछु। अब छ मसँग सबै छ, छैन तिम्रो अभाव छ, सक्दिनँ भुल्न तिमी यो मुटुको दबाव छ। यो गजल मैले रेकर्ड गरेको छु र युट्युबमा मैले सामान्यतया एउटा भिडियो जस्तो बनाएर राखेको छु। यो सबैले अत्याधिक मन पराउनु भएको छ प्रभा बर्तौलाको शब्दमा। अनि अहिले पिउने पनि रहर छ, जिउने पनि रहर छ, पिउँदिन भन्छु तर शराबी सहर छ भन्ने एउटा गजल चाहिँ यो छ। अहिले टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, चोलीकी तुनामा जवान लुक्ने गरेर नलाऊ, एउटा छवि चालिसीले लेखेको गजल। यो अलिकति शृङ्गारिक गजल छ, तर
सुन्न सकिन्छ अहिले?
शृङ्गारिक भित्र पनि एउटा ऊ छ, एउटा म सानो तुक्का सुनाउँछ। टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, टिपिक्कै चोलीको तुना फुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ, चोलीकै तुनामा जोबन लुक्ने गरेर नलाऊ। हजुर, यो टाइपको गजल।
उहाँले चाहिँ अब हाम्रा श्रोता दर्शक नेपाली गीत सङ्गीतलाई नै अब नयाँ नयाँ सिर्जनाहरू दिइराख्नु भएको छ, एकदम धेरै साधना गर्नुहुन्छ, अध्ययन पनि गर्नुभएको छ। अनि एउटा कुरा चाहिँ अब नेपाली गीत सङ्गीतको क्षेत्रमा यो नचाहेर पनि सोध्नुपर्ने एउटा कुरा, कस्तो छ, अझै पनि नेपाली सङ्गीत क्षेत्रमा लागेर बाँच्न सक्ने अवस्था नभइसकेको हो वा के छ अवस्था?
यस्तो छ, बाँच्न नसकिने भने सकिन्छ। सङ्गीतलाई पूजा सम्मान साथ गर्नु पर्यो, किनभने हामी कमाउँछु भनेर आयो भने यसमा चाहिँ कमाइँदैन। किनभने जसले साधना गरेर सिकेर केही बुझेर आएको छ सबै बाँचेको छ कलाकारहरू। अब धेरै आधारहरू हुन्छ, एउटा संस्कारिक कलाकार भएर एउटा सिकेर आउँदा धेरै बाटाहरू खुल्छन् सङ्गीतमा। त्यस्तो
र अब हामी चाहिँ तपाईँका गीत सङ्गीत पनि सुन्यौँ होइन, केही कुराहरू पनि गऱ्यौँ। र अब यो गीत सङ्गीत क्षेत्रमा लाग्न चाहने धेरै मान्छेहरूको उभार छ अहिले, जो मान्छे पनि गायक भन्ने विभिन्न रियालिटी सोहरू पनि भइरहेका छन् होइन। अब यो गीत सङ्गीतमा लाग्ने मान्छेहरूलाई चाहिँ अब तपाईँ स्पेसल्ली अध्ययन पनि गर्नुभएको हुनाले यो क्षेत्रमा लाग्न चाहने नयाँ भाइ बहिनीहरू, नयाँ सर्जकहरू, नयाँ गायक गायिकाहरू बन्न चाहने मान्छेहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ?
एकदमै स्वागत, सङ्गीतमा सबैलाई स्वागत छ, किनभने सबैजना आउनुहोस्, नयाँ इनर्जी नयाँ साथ बोकेर आउनुहोस्, सिक्नुहोस् सङ्गीत, त्यति हर्षकतारमा नलाग्नुहोस्। किनभने सिकेपछि तपाईँ एउटा ऊर्जाशील बन्नुहुन्छ, एउटा तपाईँभित्र अनेक ऊर्जाहरू पैदा हुन्छ, तपाईँले सङ्गीतलाई फरक आयामबाट डोराउन सक्नुहुन्छ। तर नसिकी आउँदाखेरि तपाईँको अँध्यारोमा तपाईँ दौडिने हो, तपाईँले चाहिँ कुनै बेला चिता परेर गीत हिँड्न सक्छ, तर चाहिँ तपाईँले वास्तविक सङ्गीत बुझेको हुनुहुन्न। त्यही भएर सिक्नुहोस्, बुझ्नुहोस्, जानेर आउनुहोस्। म सुझाव दिन चाहन्छु, तपाईँको प्रतिभा राम्रो छ भने अगाडि बढ्नुहोस्, एकदमै राम्रो हुन्छ।
अन्त्यमा अब यो।